कञ्चनपुर जिल्लाको बहुचर्चित स्कुल लिटिल बुद्ध एकाडेमीले 79औं वार्षिकोत्सव एवं अभिभावक दिवस मनाएको छ। बिहिबार एलबिएले 79औं वार्षिकोत्सव तथा अभिभावक दिवस भव्य रूपले मनाएको हो। वार्षिकोत्सवमा विद्यालयका प्रिन्सिपल श्यामसिंह मौनीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयले हालसम्म हासिल गरेका उपलब्धिहरू, वर्तमान शैक्षिक अवस्था तथा भावी योजनाहरूबारे जानकारी दिनुभएको छ। उहाँले आउने वर्ष 2083मा विद्यालयलाई डिजिटलाइजेसनमा लगेर जाने बताउनुभयो। कक्षा 1देखि कक्षा 12सम्म अध्ययन गर्ने हरेक कक्षा कोठामा स्मार्ट डिजिटल प्रविधिहरू जडान गरेर विद्यार्थीहरूलाई अध्यापन गराइने उहाँको योजना रहेको छ। अबको युग भनेको डिजिटलको भएको उल्लेख गर्दै लिटिल बुद्धले नवीनतम कार्यको थालनी गरिरहेको उनको भनाइ छ। विद्यालयसँग दुईवटा सुविधा सम्पन्न भवनहरू रहेका छन्। कार्यक्रममा ट्रफी, मेडल र प्रमाणपत्रबाट विद्यार्थीहरूलाई सम्मान गरिएको छ। विभिन्न परीक्षामा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थी र पूर्व विद्यार्थीहरू जुन अहिले विभिन्न क्षेत्रमा विशिष्टता हासिल गर्ने विद्यार्थीहरूलाई पनि सम्मान गरिएको छ। लिटिल बुद्धमा हाल नर्सरीदेखि कक्षा 10सम्म अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या 1449 जना रहेको छ भने कक्षा 11 र 12 अर्थात् प्लस टूमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या 1049 गरी 2518 जना विद्यार्थी रहेको विद्यालय प्रशासनले जनाएको छ। साथै 160 जना शिक्षक, शिक्षिका, कर्मचारीहरू कार्यरत रहेका छन्। उक्त विद्यालयले विगतदेखि नै सामाजिक उत्तरदायित्व कार्य अन्तर्गत विभिन्न सामाजिक संस्थालाई आर्थिक सहयोग गर्दै आएको भएर यो वर्षमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गत 1 लाख नगद धनराशि सहयोग प्रदान गरेको छ। बेदकोट नगरपालिका 8मा रहेको बैजनाथ वृद्ध आश्रम, समाज कल्याण अञ्चल बाल अनाथालय, बनखेतमा रहेको वृद्ध आश्रम र कैलालीमा रहेको मानव सेवा आश्रमलाई 25-25 हजारका दरले सहयोग प्रदान गरेको हो। हरेक वर्ष उक्त विद्यालयले जिल्ला तथा सुदूरपश्चिम प्रदेशकै उच्च सङ्ख्यामा विद्यार्थी पास आउट गर्दै आइरहेको छ। जिल्ला प्रथमदेखि सुदूरपश्चिम प्रथमसम्मका विद्यार्थी समेत विद्यालयले उत्पादन गरिरहेको छ।